Hello everyone, welcome to all of you in my YouTube channel. र मैले ल्याप्लास ट्रान्सफर्मको सिरिज चलाइराखेको छु, तपाईँहरू सबैलाई अवगत नै छ। र यसभन्दा पहिला यो ल्याप्लास ट्रान्सफर्मसँग रिलेटेड केही तिनवटा सानसानो छोटो छोटो भिडियोको पोर्सनहरू आएको छ र मैले आज पार्ट 4 भनेर ल्याएको छु। र आज हामी केही प्रोपर्टी हेर्नेवाला छौँ है। यसको लागि सम प्रोपर्टिज है, some properties of Laplace transform, properties of Laplace transform भनेर हामी भन्छौँ। र पहिलो एकदम one of the simple property के छ भन्दाखेरि यो लिनियरिटी प्रोपर्टी भनेर भन्छौँ, लिनियरिटी प्रोपर्टी भन्छ। अब लिनियरिटी प्रोपर्टी, लिनियर इक्वेसन भन्ने तपाईँहरूलाई भेक्टर स्पेसतिर पनि पढेको पनि हुनुपर्छ, तपाईँहरूलाई थाहा पनि छ। र यसले के भन्छ भन्दाखेरि यसको जस्तै ल्याप्लास ट्रान्सफर्म हैन, ल्याप्लास ट्रान्सफर्म अफ ल्याप्लास ट्रान्सफर्म है, okay, Laplace transform of C1 हैन अफ F1 T, एकचोटि बुझौँ है त। भनेको C1 भनेको स्केलर कन्स्टेन्ट भइहाल्यो, F1 भनेको फङ्सन प्लस C2 अनि F2 of T भनेर अर्को फङ्सन छ। अब यसको ल्याप्लास ट्रान्सफर्म निकाल्नु पर्यो भने यो त लिनियर इक्वेसन हो, तपाईँ हामीलाई थाहा छ, म्याथमा धेरै पढिसकेका छौँ भने यो C1 भनेको त कन्स्टेन्ट हो नि, यसलाई सिधै हामीले यस्तो पनि गर्न मिल्छ भन्नु खोज्या, C1 times यसको Laplace transform F1 of S plus अनि C2 times F2 of S भन्न मिल्छ। भनेको F1 of S भनेको त यो F1 T को ल्याप्लास ट्रान्सफर्म हो नि त हैन। अब यो लेख्न मिल्छ। यो हुँदाखेरि हामीलाई चाहिँ ल्याप्लास ट्रान्सफर्मको निकाल्दाखेरि कुनै पनि इक्वेसन यदि लिनियर फर्ममा छ भने त्यति बेला हामीलाई सहज पर्छ अथवा सजिलो हुन्छ। अब हुन त यसलाई प्रुफ गर्न खासै गाह्रो त छैन, तर पनि यसको छोटो प्रुफ पनि हेरिहालौँ है। तर अब एक्जाममा प्रुफ है भनेर त खासै आउँदैन। जस्तो Laplace transform of C1 F1 T, अब यहाँनिर क्यापिटल र स्मलमा केयर गर्नु होला तपाईँहरूले। स्केलरलाई त मैले स्मल लेटरमा लेखेँ, त्यो C1 C2 त जीमा लेख्दा पनि फरक परेन because they are scalar quantities होइन। त्यसपछि चाहिँ अनि C2 of तपाईँको चाहिँ F2 of T भनेर छ होइन। यो अब हाम्रो फङ्सन छ भने अब पहिला ल्याप्लास ट्रान्सफर्मको यो पुरैलाई फङ्सन जस्तो मानौँ न, एउटा यो पुरै फङ्सन भएको भए चाहिँ कस्तो हुँदो रहेछ भन्दा 0 टु इन्फिनिटी होइन, e to the पावरमा minus ST, F of T भनेको त पुरै भयो त्यो होइन। एफ अफ टी भनेको C1 F1 of T plus होइन, त्यसपछि C2 अनि के त F2 of T भनेर हामी लेख्छौँ। यतापट्टि पछाडितिर dt पनि छँदैछ होइन, dt पनि छ। ओके, अब यसलाई अब तपाईँहरूले अब left hand side as it is छ के अरे, लेफ्ट ह्यान्ड साइडमा केही छैन, लेफ्ट ह्यान्ड साइड सेम हो, राइट ह्यान्ड साइडलाई मात्रै हेरौँ। अब इन्टिग्रेसनलाई त टुक्राउनु मिल्छ होला नि, यति यो पहिलो टर्मलाई र दोस्रो टर्मलाई टुक्राइदिउँ न त। उसो भए टुक्र्याउँदाखेरि C1 त कन्स्टेन्ट हो, C1 constant हो, बच्यो के त 0 टु इन्फिनिटी अनि e to the power minus ST अनि के आयो त F1 of T होइन, अनि dt plus होइन। त्यसपछि सेकेन्ड टर्ममा हेर्नु त, यहाँनिर सेकेन्ड टर्म चाहिँ हाम्रो के आयो त भन्दाखेरि C2, sorry second टर्ममा चाहिँ C2 अनि integration 0 to infinity e to the power minus ST अनि F2 of T, F2 of T, F2 of T into dt भनेर हामीले गऱ्यौँ। त्यसो भए अब यति भनेको के हो त, यति भनेको हेर्नु त यहाँनिर यो भनेको के हो, यो C1 as it is हो। यति भनेको त it is the Laplace transform of F1 हो नि त, जसलाई हामीले केले रिप्रेजेन्टेसन गर्न सक्छौँ भन्दा लाई F1 small f1 of S plus second नम्बरमा पनि त्यस्तै C2 into F2 of S होइन। यति भनेको ल्याप्लास ट्रान्सफर्म, यो त प्रुफ भइहाल्यो। यो नै भनेको के हो त हाम्रो RHS हो। यसरी यो नै के भयो त प्रुफ भयो। खासै अब यसलाई प्रुभै गर भनेर त आउँदैन, तर खैर कसरी आयो भन्ने कुरा हामीले हेर्न सक्छौँ है। अब मैले तपाईहरुलाई केही फर्मुलाहरू पनि यसो रिकल गराउँछु है। जस्तै अब हामीले अलरेडी ल्याप्लास ट्रान्सफर्ममा फेरि अलिकति हामीलाई सिम्पल सिम्पलको फर्मुलाहरू पनि याद पनि हुनुपर्छ ठुल्ठुला ल्याप्लास ट्रान्सफर्म निकाल्दाखेरि। जस्तै रिकल गरौँ, रिकलमा चाहिँ जस्तो सिम्पलबाट Laplace transform of e to the पावरमा eighty हैन, ई टु the पावरमा एटी भनेको चाहिँ 1 अपन एस माइनस ए हुन्छ, यो अब सम्झिनु भएको छ होला। अब यहाँनिर माइनस ए भइदियो भने Laplace transform of e to the power minus at भयो भने चाहिँ 1 अपन एस प्लस ए हुन्छ, यो पनि थाहा छ। अनि साइनको लागि Laplace transform of sine at, sine एटीको Laplace transform भनेको चाहिँ a upon s square plus a square हुन्छ। त्यस्तै कसको लागि Laplace transform of cos at भनेको चाहिँ s upon s square plus a square भनेर हामी लेख्छौँ हैन। अनि यो यसपछि जस्तै ल्याप्लास ट्रान्सफर्म अफ केही बेसिक कुरा मात्रै गरेँ मैले, ल्याप्लास ट्रान्सफर्म अफ टी का पावर एन भन्ने छ भने पनि यसलाई चाहिँ एन फ्याक्टोरियल अपन यसका पावरमा एन प्लस वान भनेर हामी लेख्छौँ। यस्तो तरिकाले these are common formula. अब मैले यहाँनिर एउटा क्वेसन गराउँछु, त्यो लिनियरिटी प्रोपर्टीसँग मिल्ने गरेर यहाँनिर एउटा मैले क्वेसन गराउँछु। जस्तो क्वेसन फाइन्ड हैन ल्याप्लास ट्रान्सफर्म अफ कसको त भन्दाखेरि फोर ई टु the पावरमा four e to the पावरमा five T, four e to the पावरमा five T हैन, त्यसपछि सिक्स इन्टु टी का पावरमा क्युब माइनस अनि four of cos three T हैन, त्यसपछि चाहिँ plus three sine four t, three sine of four t भनेर चाहिँ छ है। अब यो लिनियरिटी, किनभने यो लिनियर फर्ममा बसेका हुनाले यसलाई सिधै हामीले अघिको जुन हामीले लिनियरिटी प्रोपर्टी पढ्यौँ नि त्यही अनुसार चाहिँ हामी यसलाई पनि अब देखाउन सक्छौँ। यसको लागि उतापट्टि जाउँ। ल, अब अहिलेको लागि हामीले ल्याप्लास ट्रान्सफर्म निकाल्नु छ, यो पुरै भयो नि त, four of e to the पावरमा five T हैन, त्यसपछि प्लस सिक्स इन्टु टी का पावरमा cube minus four of अनि कस थ्री टी हैन, प्लस अनि three of sine four t भनेर छ है। अब यसलाई अक्षर अलिअलि भएको छ, तपाईँहरूले कन्सिडर गर्नुहोला। त्यसपछि अब यसलाई हेर्नु है, यहाँनिर अब यसलाई टुक्राउन पाइयो के अरे हरेक टर्ममा, त्यही त हो नि लिनियरिटी प्रोपर्टीले त्यही भनेको छ। यस्तो हुँदा ल्याप्लास ट्रान्सफर्म हरेक टुक्रा टुक्रा गर्न मिल्छ भन्छ। जस्तै यसको लागि तपाईँहरूको के आयो त, फोर भनेको कन्सटेन्ट आयो, फोर भनेको कन्सटेन्ट आयो, कन्सटेन्ट आयो, अनि Laplace transform of e to the पावरमा Laplace transform of e to the पावरमा five T भनौँ, प्लस फेरि यो सिक्स भनेको कन्सटेन्ट छ, सिक्स कन्सटेन्ट हो, त्यसपछि ल्याप्लास ट्रान्सफर्म अफ टी का पावरमा थ्री, फेरि माइनस फोर कन्सटेन्ट छ, Laplace transform of cos three t भयो हैन। त्यसपछि फेरि त्यसपछि चाहिँ फेरि चाहिँ के त भन्दाखेरि three into Laplace transform of sine four t भनेर हामीले लेख्यौँ हैन। अब यहाँनिर यसको ल्याप्लास ट्रान्सफर्म त इजिली आयो के अरे, four into one upon s minus a, s minus a भनेको फाइभ छ अहिले, प्लस सिक्स अनि टी का पावर एनको भनेको एन फ्याक्टोरियल भनेको थ्री फ्याक्टोरियल अपन एसका पावरमा एन प्लस वान भनेको फोर हुने भयो हैन, यसका पावरमा एन प्लस वान हुने भयो हैन। त्यसपछि चाहिँ अब कसको हेर्नु त, मैले यहाँनिर माथि तपाईँहरूलाई त्यही भएर रिकल गराएको पनि हो, कसको चाहिँ एस अपनमा हुँदो रहेछ, कसको चाहिँ एस अपन, अनि यसलाई चाहिँ तपाईँहरूले माइनस फोर अनि s upon s square plus a square भनेको थ्री छ, थ्री थ्री नाइन भयो, प्लस अनि थ्री अनि यसको चाहिँ ए हुन्छ, ए भनेको फोर छ अहिले, 4 upon s square plus a square भनेको 16 भयो के अरे, होइन? यही फर्मुला ठ्याक्कै माथिकोसँग तपाईँले कम्पेयर गर्नु, साइनको लागि ए अपनमा s square plus a square हुन्छ। भनेपछि त्यति भइसकेपछि त अब यसलाई हामीले सिम्पली जस्ट अब रफली चाहिँ क्यालकुलेसन गर्ने मात्रै। के बच्यो त हाम्रो 4 4, यहाँनिर हाम्रो बच्यो 4 upon s minus 5 plus, होइन, 36 divided 36 4 divided by एसका पावरमा 4 माइनस अनि 4 s upon 4 s divided by s square plus 9 plus 12 divided by s square plus 16 भनेर यो प्रिभियसली एक्जाममा पनि सोधेको छ र तपाईँहरूले त्यसलाई त्यो तरिकाले हेर्नुहोस् है त। ओके, अब let us move to another property है। एउटा अर्को प्रोपर्टीमा जाउँ हामी, जसलाई हामी फर्स्ट सिफ्टिङ प्रोपर्टी भनेर लेख्छौँ। फर्स्ट, यो चाहिँ एक्जाममा पनि आइरहेछ, SSIFTING first shifting property भनेर भन्छौँ। फर्स्ट सिफ्टिङ प्रोपर्टी भनेर हामी भन्छौँ है। अब यो प्रोपर्टी फर्स्ट ट्रान्सलेसनल प्रोपर्टी भनेर पनि भन्छन् कसैले। पहिलो नम्बरमा त तपाईँले अब यसको स्टेटमेन्ट थाहा पाउनु पऱ्यो, यसले के भन्छ, होइन? यसलाई अलिकति म स्टेटमेन्ट लेख्छु। If f of s be a Laplace transform, मैले छोटोमा लेखेँ, अफ एफ अफ टी है। अब यो त हाम्रो एकदमै कमन नै हो के अरे, धेरै पटक हामीले युज गरिसकेका छौँ। एफ अफ दिएको फङ्सनलाई एफ अफ टी भन्ने, यसको Laplace transform f of t। Then के भन्छ भन्दाखेरि then Laplace transform of ई का पावरमा at f of t is f of s minus। हेर्नुहोस् है, यसको स्टेटमेन्ट कति सिम्पल छ र यो विशेष गरिकन यी प्रोपर्टीहरू भनेको यी प्रोपर्टी नलगाइकन पनि गर्न मिल्छ, गर्न सकिन्छ, तर यी प्रोपर्टीहरूले हाम्रो क्यालकुलेसनलाई सजिलो बनाउँछ है, क्यालकुलेसनलाई सजिलो। जस्तो if f of s is a Laplace transform of f of t, अब एफ अफ टी को ल्याप्लास ट्रान्सफर्म हामीलाई थाहा छ भने e to the power at f of t छ भनेपछि सिम्पली एस माइनस ए गरिदिए पुग्छ भन्न खोजेको कुरा त्यो हो। अर्थात् यसले के चाहिँ भन्नु खोज्यो भने अब यसलाई अलिकति म्याथमेटिकल्ली पनि हेरौँ है। यसलाई म्याथमेटिकल्ली चाहिँ के भनेको हो भने म्याथमेटिकल्ली के चाहिँ तपाईँलाई भन्न खोजिएको छ भने if Laplace transform of f of t is equal to f of s, then त्यही कुरालाई मैले त्यही ल्याङ्ग्वेज त्यहाँ माथि ल्याङ्ग्वेजमा छ, खालि यसलाई mathematical Laplace transform of e to the पावरमा eighty, होइन, f of t is equal to f of s minus a हुन्छ भनेको, अरू कुरा केही पनि छैन बढी है। सिम्पली यो चाहिँ यसको स्टोरी। ओके, पहिला यसलाई प्रुफ गरी हेरौँ है त, यसलाई प्रुफ गरौँ अनि त्यसपछि सिम्पल प्रुफ छ यसको, धेरै गाह्रो त्यस्तो केही पनि छैन र यसबाट हामीले बढी यो सल्भ गर्दाखेरि विभिन्न क्वेसनहरू गर्दाखेरि बढी युज हुन्छ। यसलाई प्रुफ हेरौँ। अब हामीलाई थाहा पनि छ, जस्तै अब धेरै नलेखिकन we know, जस्तो Laplace transform of f of t भनेको त हामीलाई थाहा नै छ के अरे 0 to infinity e to the पावरमा minus st f of t अनि f of t into dt, जसलाई चाहिँ हामी एफ अफ एस भनेर भन्छौँ हो। अब अहिलेको लागि के छ त हामीलाई दिएको हेर्नु त, अहिलेको लागि हामीलाई दिएको के छ भन्दा हामीले प्रुफ गर्नुपर्ने कुरा ल्याप्लास ट्रान्सफर्म अफ ई का पावरमा एटी एफ अफ टीको चाहिँ निकाल्नुपर्ने छ नि त। ल यसलाई सल्भ गरी हेरौँ है त।
0 to infinity, 0 to infinity infinity e to the power minus st f of t भनेको के छ अहिलेको लागि? ई को पावरमा एटी एफ अफ टी होइन, अनि के छ त? डिटी छ, अनि डिटी छ होइन। त्यसपछि ओके, अब हेर्नु, अब यसलाई चाहिँ हामीले देखाउँदाखेरि यसलाई मैले यस्तो पनि देखाउन मिल्छ होला। ई का पावर एटीलाई त कमन निकाल्न मिल्यो नि होइन, ई का पावरमा कमन भन्दा पनि यसो गरौँ, कमनै चाहिँ नलियो, यस्तो भन्नु खोजेँ मैले 0 to infinity e minus common निकालेर एस माइनस एटी त लेख्न मिल्यो, एस माइनस एटी त लेख्न मिल्यो, अनि एफ अफ टी पनि लेख्न छँदैछ, केही पनि छैन होइन, यो दुइटालाई एउटै पावरमा लेख्यौँ। उसो भए यसो गरौँ न, लेट यो लेट एस माइनस एलाई you भनेर मान्यौँ भने डी यो एस माइनस एलाई हामीले यदि यु भनेर मानिदियौँ भनेपछि त्यसपछिको अब हाम्रो टर्म यहाँनिर युटी you times T भनेर आउला होइन, माइनस you times T भनेर आउला। अब यसलाई हामीले कस्तो देखाउन सक्छौँ त भन्दाखेरि यसलाई यु जस्तो मान्यौँ भने होइन, यसलाई यु जस्तो मान्यौँ भने के आयो हेर्नु त यहाँनिर। यसो हुँदा त यो simply 0 to infinity e to the power minus ut होइन, अनि f of t f of t dt हो, एफ अफ टी डिटी। अब हेर्नु त, जस्तो यहाँनिर हेर्नु त, अब यहाँनिर ई टु the power जस्तो ई टु the पावरमा minus st f of t dt हुँदा एफ अफ एस हुन्थ्यो भने यहाँनिर यु हुँदा के फरक पर्ने हो र? E to the power minus ut f of t dt भनेको एफ अफ you आउला। यहाँबाट के आउला त? यो भनेको त के आउला त? एफ अफ you आउला हो, किनभने यहाँनिर एस हुँदा 0 to infinity e to the पावरमा minus st f of t dt हुँदा एफ अफ एस लेख्थ्यौँ भने अहिले यु छ त यु आउला। अब यो भने त हामीले भर्खर माथि लेखेका छौँ के अरे, यो कति हो त? F of S minus A, यही त हो त हाम्रो राइट ह्यान्ड साइड पनि यही हो, प्रुभ गर्नुपर्ने कुरा पनि यही भयो होइन। जस्तो यहाँ तपाईँहरूले हेर्नुभयो भने माथि हामीले लेखेको यही त हो नि त होइन। ओके, त्यो so this is first shifting property है, यसलाई हामीले फर्स्ट सिफ्टिङ प्रोपर्टी भनेर भन्छौँ। ओके, ल अब यससँग एउटा सानो क्वेसन दिन्थ्यो है त, जस्तै find Laplace transform of e to the पावरमा minus 2t अनि sine 3t, sine 3t है। ओके, अब यसलाई चाहिँ हेर्नु, अब यसलाई कसरी हामीले गर्नु पर्यो भन्दाखेरि, यसलाई हामीले कसरी गर्नु पर्यो भन्दाखेरि सिम्पली हामीले कुन टेक्निक लगाएर गर्न सक्छौँ त भनेपछि अहिलेको लागि यो ई टु the पावरमा एटी भनेको चाहिँ यो त यसलाई योसँग कम्पेयर गरौँ त, यो भनेको त कस्तो हो त? ई टु the पावरमा एटी अनि एफ अफ टीसँग हामीले कम्पेयर गर्ने हो। यहाँबाट त सिम्पली एफ अफ टी भनेको साइन थ्री टी भयो के अरे, ई टु the पावरमा एटी भनेको माइनस ई टु the पावरमा माइनस टु टी हो। सो अब यसलाई अहिलेको लागि अहिलेलाई हामीले चाहिँ Laplace transform of sine three t is equal to sine three टीको ल्याप्लास ट्रान्सफर्म भनेको चाहिँ के हो? साइन थ्रीको ल्याप्लास ट्रान्सफर्म भनेको चाहिँ हाम्रो यो हो। सिम्पली अघि पनि हामीले फर्मुला लेखेका थियौँ, ए अपनमा s square plus a square हुन्छ। जस्तै यहाँनिर मैले तपाईँहरूलाई देखाएँ, जस्तै हामीले यहाँ हेरेका थियौँ साइनको ए अपनमा s square plus a square हुन्थ्यो भनेपछि अब हामीले यहाँनिर ए भनेको के छ त? ए भनेको त हाम्रो थ्री, यहाँनिर three upon s square plus a square भनेको त नाइन हो, हो। ओके, अब त्यसपछि के छ र? अनि त्यसपछि अब ल्याप्लास ट्रान्सफर्म अब यसको पुरैको निकाल्ने हो भने यसको ठाउँमा एस माइनस ए गर्ने त हो नि। Laplace transform of e to the पावरमा minus two t, e to the power minus two t sine three t भनेको त यो के हुने भयो भन्दाखेरि three upon अब एस माइनस ए हो नि त, Laplace transform e to the पावरमा eighty sine thirty भनेको या S minus f of s minus a हो, अघि भर्खर पढेको। ए को S minus a, minus a भनेको त एस माइनस ए भने माइनस टू छ, माइनस प्लस भइहाल्यो। कति आयो त यो एस प्लस टूको होल स्क्वायर प्लस कति आयो त हाम्रो नाइन आयो। अब यसलाई सिम्पली, अब यसलाई क्यालकुलेसन त के नै पो छ र, थ्री थ्री अपन यसलाई सल्भ गर्दाखेरि s square plus four s